मौसमी परिवर्तनले हुने जुन कमन कोल्ड भनिन्छ नि, कमन कोल्ड भनेको चाहिँ नि हामीले बेसिक छुट्याउन सक्ने एकदम सजिलो तरिका भनेको चाहिँ ज्वरो चाहिँ धेरै जस्तो हुँदैन। मौसमी परिवर्तनले हुने लक्षणहरूमा ज्वरो आउँदैन बिरामीलाई है। सामान्य जिउ दुख्ने, रुगाखोकी, रुगामर्की, अनि अब तपाईँको एक दुई दिनमा आफै ठिक भएर जाने, घरको एउटा सदस्यलाई भएको हुन्छ, प्रायः सबैलाई त्यस्तै लक्षण चाहिँ ट्रान्सफर भइरहेको हुन्छ। अनि फ्लू भनेको चाहिँ जुन ओमिक्रोन, डेल्टा, कोभिड अथवा इन्फ्लुएन्जा भनौँ न, सबै यो फ्लूको फ्यामिलीमा पर्ने भयो कि यिनीहरू। अनि हामीले इन्फ्लुएन्जा चाहिँ सुनिरहेको फ्लू हो, सिजनल फ्लू हरेक वर्ष हुन्थ्यो, स्पेनिस फ्लूको बेलादेखि 100 वर्ष अगाडिदेखिको फ्लू हो नि त यो त। अनि इन्फ्लुएन्जा र कोभिड फ्लूमा चाहिँ हामीले प्रायः ज्वरो पनि देख्छौँ। सो ज्वरो आयो भने चाहिँ ल मलाई पक्कै पनि फ्लू भयो भनेर बुझ्नु पर्यो। फ्लूमा पनि अब यो इन्फ्लुएन्जा हो कि यो कोभिड-19 हो कि कोभिड-19को कि डेल्टा हो कि ओमिक्रोन हो कि त्यो छुट्याउन लक्षणकै आधारमा चाहिँ अलिकति डिफिकल्ट छ। तर हामीले बिरामीको प्याटर्न हेर्दाखेरि चाहिँ फ्लू भएकाहरूलाई चाहिँ इन्फ्लुएन्जा भएकाहरूलाई ज्वरो, रुगा, खोकी, टाउको दुख्ने, आँखाको पछाडिको भाग दुख्ने, जिउ दुख्ने, झाडा पखालाहरू लाग्ने होइन, अनि त्यसपछि तपाईँको प्राय बास्ना र स्वाद चाहिँ नजाने त्यस्तो लक्षण चाहिँ कोभिडमा मात्रै देखिरहेको छ। बास्ना र स्वाद पनि गएको हामीले यसपालि पाएका छौँ। र अहिले ओमिक्रोनको कुरा गर्दा चाहिँ त्यही लक्षणहरूमा प्लस माइनस तपाईँको चाहिँ घाँटी दुख्ने लक्षण चाहिँ अलिक बढी हामीले चाहिँ ओपिडीमा अहिले पाइरहेका छौँ। घाँटी चाहिँ एकदमै दुख्यो भनेर आउनुहुन्छ, टन्सिलै पाक्यो कि होइन, टन्सिलै भयो भनेर आउनुहुन्छ आउन चाहिँ। तर हामीले यसरी सट हेर्दाखेरि चाहिँ अहिले यो पिक सिजन भइरहेछ कोभिडको, जुन हामीले बिरामीहरूलाई हेर्दाखेरि चाहिँ PCR गर्दा चाहिँ पोजिटिभ आइराख्नु भएको छ। तर अब घाँटी दुख्दैमा, ज्वरो आउँदैमा, रुगामर्की लाग्दैमा यही ओमिक्रोन हो, यो डेल्टा हो, बास्ना र स्वाद छैन, यो डेल्टा हो, बास्ना र स्वाद छ, यो इन्फ्लुएन्जा हो भनेर चाहिँ हामीले क्लिनिकली छुट्याउनु चाहिँ सकिँदैन, PCR गर्नै पर्छ।